उहाँहरू त्यो ऱ्याप ब्याटल खेल्नुहुन्थ्यो होइन, त्यसमा बोलेको त्यस्तो।
त्यसमा बोलेको छ।
अब अहिले चाहिँ तपाईँको सोसियल मिडियामा चाहिँ पुरानो कुरा किन लियो, न्यू खोज्यो भन्ने खालको छ। तर एक त हामीलाई त्यो 12 वर्ष अगाडि अपलोड भएको भन्ने हामीलाई जानकारी थिएन। अब तर मेरो केसमा चाहिँ 2-3 वर्ष अगाडि मैले चाहिँ थाहा पाएको थिएँ। अनि हामीले त्यसमा एकदमै सबै होल कम्युनिटीले नै आवाज चाहिँ उठाएको संस्थागत हिसाबबाट पनि। त्यो तपाईँको अब साइबर ब्युरो यिनीहरूले अब जस्तै हाम्रो दुर्गा प्रसाईलाई पनि त्यस्तै एकदम असंवेदनशील कुराहरू बोलेर चाहिँ मुद्दा चाहिँ हालेको, तर साइबर ब्युरो त्यसलाई खासै चासो दिएन। अब अहिलेको फेरि हाम्रो समुदायको केही ग्रुपको चाहिँ के बुझाइ गलत छ भने अब हाम्रो समुदायको मान्छेलाई चाहिँ लगेर के भन्छ समानुपातमा लग्यो एउटा, अब सबै चिजहरू फेरि सही हो भन्ने खालको एउटा गलत बुझाइ पनि छ होइन। अब यसमा चाहिँ खालि हाम्रो अहिले माग के मात्रै हो भने एटलिस्ट पुरानै कुरा हो, ल उहाँको कला हो, कला देखाउनु भयो, तर गल्ती त भयो नि त, गल्ती रहनुलाई चाहिँ एटलिस्ट स्वीकार्नुहोस् र त्यसमा अपोलोजाइज गर्नुभयो भने चाहिँ रियलाइज एटलिस्ट गर्नु पऱ्यो भन्ने मात्रै हाम्रो चाहिँ सजिलो हुन्छ भनेर। अब पहिले कस्तो थियो अहिले कस्तो, थोरै समय लिएर। अनि उहाँ चाहिँ हाम्रो मिस्टर गे नेपाल 2017को, उहाँ पनि हामीसँगै टिममा काम गरिरहेको छ। उहाँ चाहिँ माधव दुलाल हाम्रो
पत्रकार चिन्जान छ उहाँ।
भन्नु न, मतलब के छ, मैले के सोध्नु पर्ने भयो?
म बाबु जुनी भइहाल्छु। हामीले यो प्रस्तावना लिएर आएका छौँ, यो अहिले केही चिजहरू
त्यो सबै पढेर त सोध्नु पर्दैन, मैले जे होस् यसमा के लेखेको छ त्यो भनिदिँदा पनि हुन्थ्यो कि।
पत्रकार। एउटा चाहिँ अब यो लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायको अब हुन त राजसभाबाट भूमिका श्रेष्ठ प्रतिनिधित्व त गर्नुभएको छ त्यहाँ, तर उहाँको प्रतिनिधित्व चाहिँ महिलाको रूपमा भएको छ। अब तेस्रो लिङ्गीलाई महिलाको रूपमा प्रतिनिधित्व लिएर जानु आफैमा ठिक होइन भन्ने हामीलाई लाग्छ। त्यो अब उहाँले कसो कुरा उठाउँछ, आफू जस्तो मान्छे महिला अधिकार पाउनुपर्छ कि तेस्रो लिङ्गी अधिकारमा स्थापित हुने भन्ने नै कन्फ्युज हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यो कुरा भयो।
यो चाहिँ त्यही त मेरो लागि पनि नयाँ टपिक हो कि, अनि यसको बारेमा चाहिँ
त्यो अब हाम्रो अहिलेसम्मको संविधान कानुनले महिला पुरुष बाहेकको तेस्रो लिङ्गीलाई अन्य भनेर नागरिकता दिने गरिरहेको छ। उहाँ चाहिँ अन्यको नागरिकता लिएर म अन्य बस्दिनँ, म महिला हो भनेर त्यागेर महिलाको नागरिकता लिएर जानुभएको मान्छे हो त्यो। त्यो भएर अब कतिको प्रतिनिधित्व गर्छ आफैमा भइहाल्यो। अर्को चाहिँ हामीले अब भन्न त अहिले भनौँ न अहिलेका पार्टीहरूले यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको अब अवधारणा पत्र लगायत सबै सकारात्मकै आएको छ। तर हाम्रो अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको 12 वर्ष अगाडिको फेरि सर्फेस भएर चाहिँ त्यो ऱ्याप ब्याटलमा त्यसमा चाहिँ महिलाहरूको लागि र यौनिक लैङ्गिक अल्पसङ्ख्यकको लागि उहाँले प्रयोग गरेको भाषा चाहिँ एकदमै अश्लील पनि छ र मानमर्दन गर्ने खालको छ। हामीले साइबर ब्युरोमा निवेदन पनि दिएका छौँ त्यो चाहिँ हटाउनु पऱ्यो भनेर। 15 मिलियनले हेरेको रहेछन् त्यो, 15 मिलियनले हेरेछ त्यो, अहिले बढेछ त्यो।
ए 15 मिलियनले हेरे।
अनि त्यो चाहिँ
उहाँलाई चाहिँ मैले मेयर भएपछि मात्रै चिनेको, त्योभन्दा पहिला त उहाँ त आर्टिस्ट हुनुहुँदो रहेछ नि त,
आर्टिस्ट हुँदो रहेछ त्यता। त्यो भएर तपाईँले पनि अनि अब त्यो भिडियो चाहिँ समग्र यो अब महिला जाति अनि हामी लैङ्गिक यौनिक अल्पसङ्ख्यकको लागि अति नै सुन्नै नसक्ने खालको छ।
त्यसले गर्दा उहाँको धेरै फलोवर रहेछ क्या।
तपाईँले हेर्नु भएको छैन त्यो भिडियो है। अनि त्यो भिडियो हटाउन भनेर यहाँले पनि आवाज उठाइदिनु पऱ्यो।
हेरेको छ।
र अब अहिले चाहिँ त राजसभाकै नीति पनि सकारात्मकै छ। प्रधानमन्त्रीकै त्यो के 100वटा उमा पनि मुद्दामा नि यौनिक लैङ्गिक अल्पसङ्ख्यक भनेर राखेको चाहिँ छ। तर अब त्यो खालको पुरानो निरन्तर गरिराख्ने सोसियल मिडिया भने त अहिलेको अब किताब बन्द गरिरहेको छ त हुँदैन, त्यो त चलिरहेको छ। अहिले पनि मान्छेले सेयर गरिरहेको छन्, हेरेका छन् भने पुरानो कुरा भनेर त्यसलाई टाल्न चाहिँ नमिल्नु पर्ने हो। उहाँले हटाउने माफी माग्ने कुरा चाहिँ यहाँले पनि भए पनि त्यही हो। त्यसपछि अब यहाँको पार्टीले हाम्रो समुदायका साथीहरूलाई पनि साथ लिएर जानुहोस्। अनि त्यहाँ कानुनहरू करिब करिब 21वटा चाहिँ अहिलेको विद्यमान कानुनहरू विभेदकारी छन् यो समुदायलाई लिएर। त्यो आउने क्रममा चाहिँ हामी फेरि भेटघाट गर्दा गरौँला, यो कानुनहरू छ भनेर कानुन बनाउने क्रममा फेरि यहाँहरूसँग सहकार्य चाहिँ गर्न पाइयोस्, त्यही कुरा छोटकरीमा।
यो विषयमा तपाईँले उता हाम्रो सरकारमा अहिले प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूसँग कोही कसैसँग पनि बात मार्नु भएको छ तपाईँ, अथवा पार्टीको सभापति रवि लामिछानेजीसँग पनि बात मार्नु भएको छ?
उहाँसँग अलि अगाडि नै उहाँ गृहमन्त्री हुँदैमा चाहिँ भेट भएको थियो। त्यति बेला सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो समलिङ्गी विवाहलाई गर्न दिनु भनेर। अनि त्यसपछि सिडिओ कार्यालयहरूले नमान्दाखेरि अनि उहाँले चाहिँ परिपत्र जारी गरिदिनुलाई गर्नुभएको थियो। उहाँ सकारात्मकै छ यो विषयलाई लिएर रविजीको। त्यसपछि अब पार्टीकै राजसभाको आधिकारिक धारणा पनि सकारात्मक नै छ। अहिले आएको चाहिँ पुरानो त्यो गल्तीलाई प्रधानमन्त्रीले सच्याइदिएदेखि हुन थियो भने किनभने नत्र अनि त्यो गाली यति तुच्छ गाली गरिरहेको छ, त्यो चाहिँ आम बन्ने भयो कि प्रधानमन्त्रीलाई केही गर्न नसक्ने, उहाँले नहटाउने, अरूले गाली गर्दा हामीले कहाँ उभिन सक्छौँ, सक्दैन फेरि त्यसपछि। अनि यो अल्पसङ्ख्यक सीमान्तकृत समुदाय भयो, उहाँ अब पहिला आर्टिस्ट थियो, एउटा कुरा थियो, अब मेयर हुँदा पनि हटाउनु पर्ने, त्यति बेला नि हटाएर रहन्छ। अनि प्रधानमन्त्री मैले त हेरे पनि थिइनँ, अहिले अस्ति त्यो रमेश पोखरेलले कसलाई पक्रियो नि बालेनको विरुद्धमा चाहिँ केही भिडियो जारी गर्यो भनेर होइन।
ए
त्यसपछि तपाईँले आफूलाई अरूलाई आफूलाई गाली गर्नेलाई चाहिँ पक्रिने, आफूले यस्तै गाली गरे नि त महिला र अल्पसङ्ख्यकलाई भनेर फेरि सेयर गर्दाखेरि मैले हेरेँ, हेरेको हेर्न नसकिन्छ, 20 मिनट लामो छ त्यो, अनि हेर्न नसक्ने खालको चाहिँ एकचोटि हेर्नु होला कति असंवेदनशील छ महिलाकै लागि र यौनिक लैङ्गिक अल्पसङ्ख्यकको लागि भन्ने। र त्यसमा तपाईँले पनि आवाज उठाइदिनु पऱ्यो यसलाई चाहिँ
उहाँहरू त्यो ऱ्याप ब्याटल खेल्नुहुन्थ्यो होइन, त्यसमा बोलेको त्यस्तो।
त्यसमा बोलेको छ।
अब अहिले चाहिँ तपाईँको सोसियल मिडियामा चाहिँ पुरानो कुरा किन लियो न्यू खोज्यो भन्ने खालको छ। तर एक त हामीलाई त्यो 12 वर्ष अगाडि अपलोड भएको भन्ने हामीलाई जानकारी थिएन। अब तर मेरो केसमा चाहिँ 2-3 वर्ष अगाडि मैले चाहिँ थाहा पाएको थिएँ। अनि हामीले त्यसमा एकदमै सबै होल कम्युनिटीले नै आवाज चाहिँ उठाएको संस्थागत हिसाबबाट पनि। त्यो तपाईँको अब साइबर ब्युरो यिनीहरूले अब जस्तै हाम्रो दुर्गा प्रसाईलाई पनि त्यस्तै एकदम असंवेदनशील कुराहरू बोलेर चाहिँ मुद्दा चाहिँ हालेको, तर साइबर ब्युरो त्यसलाई खासै चासो दिएन। अब अहिलेको फेरि हाम्रो समुदायको केही ग्रुपको चाहिँ के बुझाइ गलत छ भने अब हाम्रो समुदायको मान्छेलाई चाहिँ लगेर के भन्छ समानुपातमा लग्यो एउटा, अब सबै चिजहरू फेरि सही हो भन्ने खालको एउटा गलत बुझाइ पनि छ होइन। अब यसमा चाहिँ खालि हाम्रो अहिले माग के मात्रै हो भने एटलिस्ट पुरानै कुरा हो, ल उहाँको कला हो, कला देखाउनु भयो, तर गल्ती त भयो नि त, गल्ती रहनुले चाहिँ एटलिस्ट स्वीकार्नुहोस् र त्यसमा अपोलोजाइज गर्नुभयो भने चाहिँ रियलाइज एटलिस्ट गर्नु पऱ्यो भन्ने मात्रै हो हाम्रो चाहिँ। अब त्यसमा अब अहिले हामीले फेमिनिस्टहरूसँग भेटेर कुरा गर्दाखेरि पनि महिलाहरूको विरोध त्यति ठुलो हुन्छ नि, अलि बलात्कारको कुराहरू एकदमै नर्मल रूपमा चाहिँ राखिरहेको छ। त्यो चाहिँ अलिकति तपाईँहरूले पनि उठाइदिनु भयो भने चाहिँ हामीलाई सहज हुन्छ, किनभने त्यो जाहेज कुरा जेन्युन केस हो। अब यसमा चाहिँ हामी फेरि यो पहिले चाहिँ हाइलाइट भएन हामीले कुराहरू उठाइराख्दा, अहिले चाहिँ फेरि ठ्याक्कै यो प्रधानमन्त्री भएकोले सबै चिजहरू एकदमै छसबस भयो अहिले जताततै सोसियल मिडियामा चाहिँ छ। तर यो पुरानो कुरा मात्रै भएर चाहिँ अब त्यो गल्ती नै छ त्यो चाहिँ फेरि उहाँको चाहिँ
यसपालि कमसेकम साइबर ब्युरोले निवेदन चाहिँ दर्ता गरेको छ, हामीहरूलाई चाहिँ भनेको छ,
त्यो सामग्री दर्ता गर्यो,
दर्ता गरेको छ।
गइसक्यो।
त्यो सामग्री चाहिँ हटाइयोस् भन्ने माग चाहिँ मेजर रहेछ
हटाइयोस्
ओहो
तपाईँहरूको आज।
उहाँले अब गऱ्यो भने माफी पनि माग्नु पऱ्यो नि। यत्रो तब्का 51% महिलालाई अनि लैङ्गिक अल्पसङ्ख्यकलाई गाली गरेको कुरो त उहाँले त माफी पनि माग्नु पऱ्यो नि। त्यति सदाशय त हुनु पऱ्यो नि।
गल्ती भयो भन्ने।
अब पुरानो कुरा हो, उहाँले त अब सुध्रिने मौका नि पाउनु पऱ्यो। अब प्रधानमन्त्री भइसकेपछि पुरानो गल्तीलाई स्वीकारेर अनि एक खालको माफी पनि माग्ने र यसले चाहिँ अब उहाँले त्यति बेला ऱ्याप ब्याटल कल्चर भनेर गरे, अब अर्कालाई यो एकदमै निचा देखाउने बलात्कार जस्तो चाहिँ गर्न पाइन्छ भन्ने बोलेको छ कि उहाँले यो समुदायलाई होइन, त्यहाँसम्म छ।
ए त्यस्तो पो छ
त्यस्तो कुरा गर्ने त त्यो त्यस्तो पनि छ त्यो।
त्यस्तो पनि गीत है। फेरि
अनि
अब फेरि कतिलाई चाहिँ यो जब अब के भन्छ अरे, सरी त्यो यो वर्ड युज गरेँ, जस्तै छक्का हिजडा भन्ने जुन शब्दहरू कसैलेको लागि त सामान्य जब एक दुईवटा शब्द भने के हुन्छ र भन्ने पनि लाग्न सक्छ, तर हामी त ताते ताते गरेदेखि नै त्यही शब्दले नै प्रहार भएर हामी पढ्न पाएको हुँदैन होइन। हामीलाई त्यही चिजले त हामीलाई जिउँदो लास जस्तै नै बनाइरहेको हुन्छ नि त एक हिसाबले। घर परिवारबाट निकाल्छ, स्कुलमा राम्रोसँगले पढ्ने इन्भाइरोमेन्ट हुँदैन, त्यो पछि तपाईँलाई रोजगार पाउँदैन, अहिलेसम्म त्यो लोकसेवासम्म दिँदैन कोटा होइन, अहिलेसम्म सरकारी प्राइभेट सेक्टरमा झन् दिँदै दिँदैन, अपहेलना गरिन्छ। अनि अब कहाँ अब सिटिजनसिपको लग्नुको लागि तपाईँलाई अहिलेसम्म राज्यले तपाईँ नाङ्गो बनाएर तपाईँको शरीरमा के अङ्ग छ भने अहिलेसम्म हेर्छ अहिलेसम्मको प्र्याक्टिसमा भन्दाखेरि हरेक चिजबाट सीमान्तकृत वर्ग हामी होइन। अनि तपाईँको भाषणमा र तपाईँको विधि विधानमा चाहिँ यति लामो यति मजाले समावेश गरेको छ। अनि प्र्याक्टिकली अब फेरि त्यही पार्टीकोमा प्रतिनिधि गरिराख्दाखेरि चाहिँ यस्तो कुराहरूले झनै मोटिभेट गर्छ हामीलाई चाहिँ, हामी त झन् पछि पर्ने भयौँ होइन, पितृसत्तालाई मात्रै अगाडि राख्ने भयो नि त यो कुराले त भनेर चाहिँ अब एटलिस्ट रियलाइज गरेर डिलिट चाहिँ गर्नु पर्यो भन्ने मात्रै, अरू केही होइन। उहाँसँग हामीसँग रिसिभी छैन, उहाँसँग प्रतिशोध छैन, हामीमा केही छैन। अब अहिलेको सरकार त सफल होस् भन्ने नै हामी सबैजनाको चाहना हो नि होइन, अब त सफल हुनुपर्छ भन्ने खालको। अब अहिले चाहिँ फेरि हामीमा पनि फेरि त्यो चाहिँ एक खालको एकदमै बुली हारेसहरू चाहिँ यो सोसियल के अरे साइबर ब्युरोमा यो निवेदन गरेपछि चाहिँ हामीलाई समेत त्यो एक खालको
गाली गर्न त आइहाल्छ। गाली त मैले नेपालमा सबभन्दा धेरै गाली खाने त म हो। मेरो फेसबुकै उडाइदियो, मेरो फेसबुकै उडाइदियो मलाई गाली गर्नेहरूले। गाली त त्यही त,
तपाईँको भेरिफाई गर्नुभएको थिएन फेसबुक?
त्यो पनि भएको थिएन, त्यस्तै त्यस्तै साथीहरूको कारणले भएको थिएन।
त्यो त्यसले पनि
गाली त बेसरी गर्छ,
तर हाम्रो केसको पनि एकदमै खाइरहेको छौँ।
तपाईँहरूले पनि खाइराख्नु भएको छ गाली।
यो केस हालेपछि झन् धेरै बढेछ गाली। साइबरमा मुद्दा हालेपछि न्युज आयो, त्यसपछि गाली धेरै आएछ।
गाली त गर्छन् गर्छन् सामाजिक सञ्जालमा। खै बडो ऊ भयो यो, एकदम दूषित भयो कि सामाजिक सञ्जाल पनि प्रदूषित। गाली गर्ने लर्को हुन्छ, के गर्ने हुन्छ। ठिकै छ, म तपाईँहरूलाई सकेको सहयोग गर्छु होइन। अब त्यो कन्टेन्ट उहाँले डिलिट गर्ने नगर्ने भन्ने चाहिँ फेरि अब त्यो उहाँकै उस होला होइन, तैपनि मैले भन्ने कुरा गर्छु। अब त गर्दा हुन्छ होला, पहिला अब एउटा व्यक्तिको रूपमा, आर्टिस्टको रूपमा के के भन्नुभयो पास्टमा होइन, 12 वर्ष पहिला, 10 वर्ष पहिला।
हो,
तर अहिले चाहिँ तपाईँहरूको माग पनि तपाईँको चाहिँ के अरे सान्दर्भिक जायज छ।
अब अन्जानमा भएको गल्ती थियो मात्रै भनिदियो भने पनि हामीलाई त केही राहत त हुन्छ नि त। फेरि मलाई कस्तो भयो भने पुरानो भिडियो त हो होइन, अब किन न्यु खोजेको भन्ने प्रश्नमा चाहिँ के हुन्छ भने पुरानै भिडियो भए पनि रिल्सहरूमा त काहीँ कतै फेरि एगेन एगेन आइरहेको छ कि, अनि त्यो आइराख्दाखेरि त फेरि त्यो म्याचहरू त्यस्तै खालको मान्छेहरूलाई त काहीँ न काहीँ त त्यो त हामीलाई त सधैँ नै त्यसले त हानिरहेको छ, प्रहार गरिरहेको छ।
अपमान फेरि कसैलाई कसैले अपमान गर्नु हुँदैन नि, सम्मानजनक जिउन पाउने अधिकार भन्ने त संविधानमै छ त होइन, त्यो चिज हो।
हो हो हो
कि त संविधान मान्दिनँ भन्नु पर्यो होइन।
हो।
सम्मानजनक, अब तपाईँलाई मैले अपमान गरेर, तपाईँले मलाई अपमान गरेर त भएन नि त भन्ने कुरा न हो यो चिज होइन र, त्यो चिज हो। र अरू अरू पनि होला यहाँहरूको माग। अब सङ्घर्ष फाइट त लामै छ त्यो विषयमा, अघि भन्नुभयो त्यो नागरिकताको कुरा, के को कुरा
त्यही त, अरूले यस्तो खालको के अरे यो गाली बेइज्जती अथवा यो एकदमै अश्लील खालको शब्दहरू गर्दाखेरि राज्यले त जोगाउनु पर्ने हो नि यस्तो समुदायलाई। अब उहाँ त प्रधानमन्त्री नै हुनुहुन्छ, हालाकि अहिले भन्नु भएन, पुरानो हो, गर्नुपर्ने।
हो त। राज्यले त सबै नै कुरा अब जोगाउनुपर्छ नि। यो यहाँ कराउँदै चरालाई पनि जोगाउनुपर्छ, यो रुखलाई पनि जोगाउनुपर्छ होइन।
अनि त्यस पर्छ, अनि त्यसपछि अब अहिले हो नि, अहिले त कम्प्लेनै आइसकेपछि उहाँले हटाउने के गाह्रो।
तपाईँहरू त मान्छे हो होइन र? अनि
फेरि हाम्रो यो राजसभाको सपोर्टर्सहरूको त्यो एगेन्स्टमा हो, एगेन्स्टमा गएको होइन, एगेन्स्टमा उहाँहरूको। तर के भ्रम छ भने अब सरकारमा पुगेपछि चाहिँ केही बोल्नै हुँदैन, जे बोले पनि जे गरे पनि भगवान् होइन नि त, कोही पनि मान्छे हो, मबाट नि हुन्छ, तपाईँबाट सबैबाट हुनसक्छ, तर एक्सेप्ट त गर्नु पऱ्यो नि त एटलिस्ट।
हो त्यो चाहिँ गलत।
भगवान् हो, केही बोल्नै हुँदैन। तपाईँको केही अहिले अस्ति केही कुराहरू सेयर गरेको थिएँ, के भइरहेको छ?
तपाईँको फेसबुक छ कि छैन? त्यो पनि उडाइदिएला है।
छ
म त यहाँ पीडित भएर बसिरहेको छु।
धेरै फलोवर्स छैन तपाईँको जस्तो, मलाई त्यस्तो डर छैन त्यसमा त। अनि जे बोल्ने पनि त्यो, अनि हाम्रो समुदायलाई के भने डर हुन थाल्यो कि अब त होइन चुप लाग्नुपर्छ, गऱ्यो भने त गाली, तर किन त्यो त जेन्युन कुरा हो, त्यो त गलत हो भनेर अब हामीले यो हाम्रो समुदाय महिलाहरूले मिलेर यो केस चाहिँ गरेको छौँ।
त्यस्तो तरिकाले लाग्छन् साथीहरू।
अब साइबर ब्युरोले कस्तो रेस्पोन्स गर्छ भन्ने त अब त्यो पछि छ।
सत्तामा जो छ उसैको पुजारी हुन्छ कि, त्यो चाहिँ मलाई ठिक नलागेको। अब फेरि के गर्ने, अभ्यासै त्यस्तो छ होइन। मलाई अस्ति मार्नेसम्म धम्की दियो होइन, मार्ने, तेरो घर जलाउँछुसम्म भन्यो दुईजना व्यक्तिले, उहाँहरूकै समर्थक रहेछन्।
के भयो त्यो केस?
अनि साइबर ब्युरो मैले उदेको, अब त्यही त हो, कुरा बुझ्नु भएन, त्यस्तो छ। त्यसले गर्दाखेरि अब त्यो निकाय भन्ने चाहिँ अब सत्ता कसको छ उसैको भक्तिभाव पूजाआजामा लाग्छ।
यो भगवान् बनाउने प्रवृत्ति चाहिँ राम्रो होइन मलाई लाग्छ।
त्यही त्यो त होइन,
झकझकाउनु त अब हाम्रो पनि त अभिभावक हो नि त, राज्य चलाइराख्ने जसले नेतृत्व गरिराख्नु छ हाम्रो पनि त अभिभावक हो नि त।
निष्पक्ष निष्पक्ष हुनुपर्छ भन्ने, तर निष्पक्ष नहुँदो रहेछ मान्छेहरू। मैले सुदनजीलाई, गृहमन्त्रीलाई भेटेर पनि भने त्यो चिज, उहाँले अझै पनि एक्सन लिनु भएको छैन। किनभने हाम्रो समर्थक हो भन्ने लागेको छ नि त, अनि समर्थकलाई नै पक्रेर जेलमा हाल्न थाल्यो भने त पार्टी रहन्छ त भन्ने पनि होला। तर त्यो पदमा पुगिसकेपछि चाहिँ निष्पक्ष हुनुपर्छ। म चाहिँ जति सक्दो आफूलाई निष्पक्ष राख्ने कोसिस गर्छु कि मेरो तेरो भन्दिनँ, हाम्रै पार्टीको मान्छेले पनि नराम्रो गरे पनि उसलाई पनिस गर्नुपर्छ भन्ने मनसाय मेरो चाहिँ छ। तर अब मेरो मनसाय त्यस्तो छ भन्दैमा उहाँहरूको पनि हुनैपर्छ भन्ने चाहिँ हुन्न फेरि रहेछ होइन। म चाहिँ अलिक निष्पक्ष नै हुनुपर्छ भन्ने मान्यताको मान्छे हो। कुनै दिन त्यस्तो पोस्टमा म पुगेँ भने मेरो कारवाही गराइ चाहिँ तपाईँको मेरो तेरो भन्ने हुँदैन होइन। मेरै पार्टीकोले नराम्रो गरे पनि उसलाई सजाय दिनैपर्छ, होइन, अरूकोले राम्रो गरे पनि उसलाई पुरस्कार दिनैपर्छ। तर त्यो चाहिँ त्यो ग्रसित हुँदो रहेछ कि, अनि त्यसले गर्दा कोही काम गर्छै गर्दैन है, तपाईँले रिपोर्ट त दिनुभयो, काम गर्छ गर्दैन भन्ने मान्छे डाउट छ।
अब त्यो उताको साइड तपाईँ आवाज चाहिँ उठाइदिनुहोस् सदनमा एक समय भएको बेला। यसमा अब अझै केही यसमा कन्फ्युजहरू भयो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनु होला।
ओके ओके, हस्
यो भिडियो कन्टेन्टको बारेमा चाहिँ बोलिदिनु पऱ्यो, लेखिदिए पनि हुन्छ। सोसियल मिडियामा तपाईँको स्ट्यान्ड भयो त्यो एकचोटि
ओके। यो
तपाईँको अकाउन्ट खोलेको
भिडियो
यसमा तपाईँ
छैन हो? म त्यस्तो फेसबुक अकाउन्ट, टिकटक त मैले फलो गरेको छु,
टिकटक छ,
भरे तपाईँको पो उडाइदियो।
त्यो भिडियो लिङ्क।
मेरो धेरै फलोवर्स छैन।
यहाँ तपाईँको नम्बर पनि लेखिदिनु न, यहाँ चारैजनाको नम्बर पनि लेखिदिनु ल।